यस्तो हिलो छ। ए आमा मामा, जुत्ता फेरि बुढीले यस्तो खतरनाक लगाएको छिन्, खतरा छ त तिमी त यार। ए यसरी लगाउँछन्। Hello guys, welcome to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है त। फेरि पनि हाम्रो नयाँ भिडियोमा तपाईँहरूसँग भेटघाट भइहाल्यो। सो आजको भिडियो चाहिँ हाम्रो मोमो खाँदैछौँ हामीले होइन। हामीले पहिलोचोटि चाहिँ झोल मोमो खाएको थियौँ भने योचोटि चाहिँ हाम्रो स्टिम मोमो छ र भाँडा चाहिँ हामीले छिमेकी आन्टीको मागेर लिएर आएको गाइज। सबैजनालाई एकदम धेरै माया छ, अन्तिमसम्म भिडियो हेरिदिनु होला। योचोटि चाहिँ झोल मोमो होइन है गाइज, स्टिम मोमो है, स्टिम मोमो। अन्तिमसम्म गाइज है, भिडियो हेर्ने चाहिँ अन्तिमसम्म। ओके ल, ढिला नगरी हाम्रो भिडियोतर्फ लागौँ हामी। के चलिरहेछ यहाँ?
मोमो बनाउने कार्यक्रम चलिरहेछ।
मोमो बनाउने कार्यक्रम चलिरह। तिमीले के गरिरहेको यो?
आँटा बनाउन लाग्छु, आँटा मुस्न लाग्छु।
आँटा मुस्न लाग्छौ? मैदा हो यो? यो चालिसकेको?
चालिसकेको।
चाल के हो, घुन त आएछ, धेरै घुन आएछ त है।
दुई चारवटा।
ओके, अनि तिमी के गर्दैछौ?
मोमोको मसला चलाउन लाग्छु भन न।
हो दिदी, तैँले के गर्न लागिस्?
म यहाँ प्याज काट्न लाग्छु कि लागि।
हो। ओहो, प्याज अलि मसिनो काट्नु पर्ने त, अनि किन हो फेरि यति यो मोटो?
मसिनो छ त।
मसिनो छ? ओके गाइज है त, तिमीले चाहिँ आँटा गुन्न लागेको छौ अनि यता दिदीले चाहिँ मोमोको लागि मतलब त्यो टफिङको लागि तैँले चाहिँ उगाउन लागिस् होइन, प्याज काट्न लागिस्। ओके गाइज है, तपाईँहरूले देखिसक्नुभयो। के भयो, के भयो अरे? नट्टी बोय मेरो भान्जा है गाइज, सबैजनाले चिन्नुभयो होला। फर्स्ट टाइम मैले भ्लगमा लिएर आएको छु मेरो भान्जालाई पनि। हामीले मोमो खान लागेको, हावाहुरी पनि खतरा चलेको गाइज। ओ my God यार, तपाईँलाई म बाटोमा गएर देखाउँछु होइन। ओहो, मौसम हेर्न सक्नुहुन्छ तपाईँहरूले, बर्दियाको मौसम है गाइज। खतरनाक यार। सायद आज लाइट जान्छ होला होइन, त्यही पनि म पुरै भिडियो तपाईँहरूलाई देखाउँछु कि टेन्सन नगर्नु तपाईँहरू है। हेर्नु त मौसम कस्तो बवाल छ गाइज है, हेर्नु त यो पानी पर्छ होला जस्तो लाग्छ मलाई, केही छैन पानी पऱ्यो भने। दिदी पानी पर्छ जस्तो छ आज,
पर्छ होला भाइ, अब के गर्ने अब?
केही हुँदैन नि?
केही हुँदैन, भित्र पकाउनु लागि।
ओके ल, आज खुवाइ हुन्न जस्तो छ।
हजुर। हुन्छ नि खुवाइ अब।
दिदी?
हजुर।
आज खुवाइ हुन्न जस्तो छ।
खुवाइ हुन्छ, जसरी पनि खाने हो म।
हो?
हाम्रो मन भइसकेपछि मौसमले हामीलाई रोक्न सक्छ?
हो, मौसम एकदम बिग्रेको छ, तर त्यही पनि हुन्छ कि हुँदैन थाहा छैन, तर त्यही पनि हेरौँ के हुन्छ होइन। ओके, खान त खाने हो नि हाम्रो फेरि दिदी भए।
हुरी तुफान पानी पुरा यहाँ बाढी आयो नि खाने हो।
हो?
खाने भने चाहिँ खाने खाने।
त्यही त नि, एक नम्बर यार। त्यसो भए के अरे, के भयो?
यता हेर्नु न, सरको बनाएर।
ओहो भान्जा कडक छन् है भान्जा है। पानी चाहिँ पर्ला जस्तो छ गाइज होइन, पानी पर्यो भने चाहिँ बर्बाद हुन्छ। पानी पर्न सुरु भइसकेको छ गाइज होइन, यहाँ पानीको तपाईँले थोपा देख्न सक्नुहुन्छ। मौसम अहिले अघिभन्दा अलिकति एउटा परिवर्तन छैन है मौसम चाहिँ, मौसम एकदम नाजुक छ आज है। तिमीले गिलो मुस्यो त पिठो हो?
पानी पिउँछ क्या यसले अहिले?
पानी पिउँछ नि? ओके है, ओके, ढिलो नगर है फेरि, ढिलो भयो भने मजा आउन्न खान।
ल ल।
दिदी बेल्न गाह्रो हुन्छ।
होइन, बेल्न गाह्रो हुन्छ भने।
दिदी कतिको छ यता हेर त, ठिक छ? ठिकै छ नि।
यिनीहरूले मलाई किन यस्तो सताउँछन् भाइ?
सता कसले? सताएको हो माइजूलाई? चुप्प लाग्यो है फेरि। यिनको हेर्नु न, यिनको यो डल हेर न, यिनको डल फेरि। आम्मा।
डल भन्छन् कि डल, डल।
डहल के डहल के भन्छ?
डबल, डबल।
डबल हेर न उनको फेरि। किन हो त्यस्तो भएको तिमी? सबु दिदी कमसेकम ऊ भान्जीलाई अलिकति, यिनी भान्जीलाई अलिकति नुहाइदिने कि केही छैन, अलिकति कपडा सपडा चेन्ज गरिदिने।
हिजो त नुहाएको।
त अनि हिजो नुहाइदिएको।
मैले नुहाइदिएको।
चुप्रा सुप्रा हेर्ने भने के गर्नु?
मैले नुहाइदिएको, मैले कसले नुहाएको हो तिमीलाई हिजो?
बसी केटाकेटी जति
तिमीलाई कसले नुहाएको हिजो भन त? मैले के कसले? मामाले? मामा मुखदेखि भन, कसले नुहाएको?
हजुरले।
अँ देख्यो, मैले नुहाएको।
किन फुल्ली छौ त अनि गुफुल्ली जस्तो बर्खाको गुफुल्ली।
अचम्म छ यार गाइज। लाइट फेरि आउने जाने आउने जाने गरेर खै के हुने हो आज?
हेर्नु यहाँ।
खै।
गिलो भयो भन्नुहोस् त।
हो गाइज, तपाईँहरूले देखिसक्नु भयो होइन, मोमोको भाँडा चाहिँ हामीले मागेर लिएर आएको। मोमोको भाँडो खै त?
भित्र।
कहाँ कसले लिएर गयो?
मम्मीले।
मोमोको भाँडो चाहिँ हामीले मागेर लिएर आएको। म तपाईँलाई मोमोको भाँडाको झलक देखाउँछु है। आफ्नो घरमा यो मोमो बनाउने भाँडा छैन, तपाईँले कहाँदेखि ल्याउनु भयो यसरी मागेर? छोरा बुहारी अनि छोरीको माया, भान्जा भान्जीहरूको नाति नातिनाको माया मानेर कता कताबाट मम्मीले, भाइ मम्मी यस्तो नगर्नु, छोडिदिनु पर्यो। झोले मोमो खान्थ्यौँ, किन यो ल्याउनु भएको फेरि?
रन्दै अब केटाकेटीले रहर गरेछन्, त्यही भएर मागेर ल्याएको हो माथि उसको दिदीको घरबाट।
हो, कसरी लगाइ होइन?
सानो।
अरूको घरमा के एउटा भिडियो देख्नुभएको थियो, ए के अरे एउटा पोका नुन पत्तानो भन्ने भिडियो देख्नुभएको थियो।
के
तर हाम्रो समाजमा त्यस्तो छैन कि हाम्रो चाहिँ गाउँघर चाहिँ छिमेकी एकदम राम्रो हुनुहुन्छ क्या।
छिमेकी चाहिँ राम्रो हुनुहुन्छ, अरू चाहिँ त्यस्तै हो। ल यहाँ देख्नुभयो यी मोमोको भाँडो तिनवटा ऊ छ है यसमा। ए अँ भाइ तिनवटा ऊ रहेछ कि यसमा, तिनवटा खाँचा रहेछ कि। यसमा कतिवटा बन्छ दिदी एउटामा?
ठुल्ठुलो बनाइ चार पाँचवटा
कतिवटा बन्ला लगभग, कतिवटा बन्ला? कति?
पाँचवटा जति आठवटा अरे
पाँचवटा बन्छ?
10वटा अट्छ क्या।
18 कि नै 12वटा कि कतिवटा अट्छ अरे।
ओके ल ठिक छ ल। ए यस्तो छ है गाइज होइन, मागेर लिएर आएको भाँडा हो, मागेर लिएर आएको हो, तर केही छैन अब खाइन्छ, यसरी बनाएर खाइन्छ गाइज। तपाईँहरूले हेर्दै गर्नु भ्लग अन्तिमसम्म, बवाल हुन्छ है, बवाल हुन्छ। ल सानो खतरा बन्छ र आज, खतरा बन्छ है आज।
म नि मोमो खाने बेला आएछ।
को हो यहाँको मेन कारिगर, को हो आजको?
अँ खतरा दिदी
दिदी को हो मेन कारिगर?
हजुर मै त होला नि। अँ
तै हो?
हामी हेल्पर हो क्या।
ओके हामी सब हेल्पर हो होइन?
हेर्नु आटा
ओहो गजब यार सानो गजब, एक नम्बर एक नम्बर।
त्यो मलाई मिठो बनाएर खुवाउँछु भने अब कस्तो हुन्छ है म।
पानी पनि परिसक्यो गाइज, लिटरल्ली होइन, लिटरल्ली पानी पनि परिसक्यो।
सानो पानी पर्दा कि अब ग्यास छैन नि त, आधी भराएको नि त, त्यही भएर दाउरा साउरा चुलामा पकाउने भित्र।
ए भित्र चुलामा पकाउने हो?
चुलो गायब, चुलो गायब।
ए यहाँको चुलो गायब गरेको? ए हो।
अब फेरि कालो घर हुन्छ मम्मीले।
यो खुरापाती दिमाग कस्तो लगाएको मम्मीको? यो खुरापाती दिमाग। हाम्री आमा साह्रै नै बाटी छन्, चामलसँग पिठो पो साटी छन् हो क्या। सही हो, एक नम्बर है गाइज। देखिसक्नुभयो तपाईँहरूले होइन, मोमोको भाँडा चाहिँ हामीले मागेर लिएर आएको होइन गाइज। फाइनल्ली मोमोको भाँडा चाहिँ मागेर लिएर आयो भने पनि खाने भनेपछि खाने छ, के गर्ने अब यस्तै छ गाइज होइन। सबैजनाले माया गरिदिनु, त्यही नै हो। के के हालेको हामीले यसमा किमामा?
के मामा अब मोमो मसला हाल्ने, अनि त्यसपछि नुन हाल्ने। अब
नुन हाल्ने? ओहो बबाल,
अरू हालेन, अनि अझै अरू हाल, त्यत्रो मासु पनि छ, त्यो तेल हाल।
ओहो
अब भयो भयो,
बबाल गाइज।
मासु त मसला
अँ हाल त। पानी छ कि, पानी छ कि त?
मासु अब हाल्ने, यसैमा हाल्ने मासु अहिले? पानी छ क्या यसमा, पानी भयो भने मजा आउन्न क्या फेरि।
अँ तेल
बबाल यार। त कहिलेदेखि सिकिस् कि दिदी तैँले मोमो बनाउन भनेको के?
बहुत धेरै वर्ष भइसक्यो भाइ।
हामीलाई त आउँदै आउन त बनाउन। सिकाइदिए त मेरो बुढीलाई, मेरो बुढीलाई पनि सिकाइदिए त दिदी।
कति हाल्नु? अब सिक्किम त अहिले हाल नि, हाल
ओ धेरै हुन्छ, धेरै हुन्छ।
जुसी हुन्छ त फेरि
ए हे
बेसार हाल्नु पर्दैन दिदी?
कस्तो बवाल यार गाइज यार।
हाल्नु न किन?
हालिदिने के बेसार?
लाइट आयो, लाइट आयो, चुप्प लागो है, चुप्प लागो। ए यस्तो पो गजब छ त यार। दिदी दिदी यसदेखि कति पिस बन्ला?
गरम मसला हाल्नु न।
योदेखि बन्ला नि भाइ धेरै नि, 1 किलो मासु होइन,
100 पिस बन्छ?
मासु यहाँ उठेर यहाँ हेर्नु त मासु।
त्यत्रो त खै त अब।
त्यत्रो बन्दैन मासु त यहाँ यो झोलको लागि हो, यो झोलको लागि हड्डी हो क्या यो।
खै अब के हो र?
दामी छ ल।
अब यो लसुन पिस्नुपर्छ, अनि अचार पिस्नुपर्छ, त्यो हाल्नुपर्छ।
पेस्ट बनाउने यसको म बनाइदिन्छु नि त, म बनाइदिउँ ल।
अँ ल बनाइदिन्छु हुन्छ।
ओके अदुवा सदुवा सब पिसिदिइसक्यो ल, हाल त ल। हो ओके। आहा क्या दामी भयो गाइज, लिटरल्ली गाइज एकदम रमाइलो। लाइट पनि आएको आइ गएको गइ गऱ्यो। मम्मी लाइट बालिदिनु न मम्मी, बाहिरको मामु बाहिरको लाइट बालिदिन्छु न। हो ल गाइज है, लाइट गयो, पानी फेरि एकदम धेरै परिरहेको छ क्या।
पानी हेर्नु बाहिर भोलिको खुट्टा टेक्न मन लागेन यार।
मैले त्यही भएर जुत्ता लगाएको छु यहाँ, मैले जुत्ता यस्तो लगाएको है गाइजी। के गर्नु लाग्यो यो? भएन यो, जाम्नु त अब
भयो अब यो लिएर पिसाउ न भाइ।
पिस्ने हो,
अँ धोएर लिएर जा तैँले,
केले धोएर लिएर आउने?
बुढो बोतलमा पानी लिएर जानु।
ओके ल ल ल ल ओके ल।
पानी पनि लिएर अनि
सबै हालेको मसला यो
नाइ थोरै त अझै
त्यो राख्दै त्यो कहिले कसो मम्मीले हामीलाई झोल मोमो बनाएर खुवाउनुहुन्छ है। मम्मी सधैँ अर्काको भाँडा कहाँ मागेर हुन्छ हो कि ल भन्नु त मम्मी? त्यही त, कहिले कसो झोल मोमो बनाएर खान्छौँ हामी, अब भाँडो आफ्नो नभए पनि।
राख्दैछु त यहाँ, कहाँ सबै हाल्यो भने कुखुरामा यसो कुखुराको ढोका खोल्दै त अब कुखुरा बस्छ नि त।
ओके ल हजुर, कुखुराको ढोका खोलिदिउँ ल।
अँ
ओके मैले मोमोको भाँडा धोएर ल्याइदिइसकेँ ल। रेडी हो?
रेडी हो,
बेल्नुलाई पनि रेडी हो? ओके है त ल।
रेडी हो,
गाइज कतिवटा पाक्ला त यो म गेस गर न। तलको त्यो ढक्कन उठाइदिनु दिदी।
ल राखिदिन्छु कि तिमीको घरमा राखिस्।
ल हो त्योमा राखिदिनु ल। अँ
बहुत सानो रहेछ कि भाँडा त है।
भाँडा सानो छ क्या है, भाँडा सानो भयो क्या। हेरौँ अब कतिवटा बन्छ अब।
सानो खै
दिएन भने त्यही नि अझ अर्काले दिएर अझै नदिए भए त्यही पनि हुन्थेन।
त्यो पनि हो, फेरि
यो भाँडामा त एकजनाले
बन्छ। अब हेरौँ कति बन्छ है त।
खै 12वटा बन्छ
सो गाइस होइन, भाँडा पनि एकदम धेरै सानो भयो। अब हेरौँ कतिसम्म कति लडेमा बन्छ होइन, हेर्दै जाऊँ न होइन। लाग्यो दिदी यो तेल तेल लगाउने हो?
तेल लगाउन पऱ्यो कि भाँडामा।
खै कसरी लगाउँछन् है त? ए यसरी लगाउँछन्। तेल लगाउनेको रिजन चाहिँ के हो?
नचपोस् मोमो भनेर भाँडामा।
नचप्कियोस् मोमो भनेर। अनि तैँले आँखामा के लगाएको त्यस्तो टल्किने?
के लगाएको छु र?
आँखामा त टल्कियो त अनि त्यो के हो, चमक चमक छ त आँखामा त अनि।
है के टल्क्यो? केही लगाएको छैन मैले त फेरि। हो र।
ए यसरी हो।
यस्तरी हो, यस्तरी हो।
ओके सानो भान्जा मोमो खाने हो?
हेर्नु न, न्यानी गानो हान्न आँटी आइछन्।
हो ल, तेल चाहिँ यसरी लगाउनु पर्छ है गाइज।
आँटी बल्ल सुते गानो हान्दैछ भन्दै थियो।
दामी यार, तोरीको तेल झन् राम्रो हुन्छ होला है।
राम्रो हुन्छ तर अलिक गन्हाउँछ भने सनफ्लावर भए राम्रो लाग्थ्यो अब।
सनफ्लावरको भए राम्रो हुन्थ्यो है। अब के गर्ने, अब सनफ्लावरको छैन, अब यही तोरीको तेल हो।
गन्हाउँदैन नि त।
त्यही पनि यो मिलमा पिसाएर ल्याउनु भएको मम्मीले। दामी छ। पानी परेर यस्तो छ गति, हेर्नु न बिजोग छ क्या, हरी बिजोग भयो क्या यहाँ त।
कहाँ गयो कि वर्षा खै?
ल एउटा गीत गाएर ल, पानी पऱ्यो ल।
पानी पर्यो, असिना झऱ्यो,
अँ अँ
भाउजूलाई मन पर्यो।
कहाँ गयो कि वर्षा खै?
वर्षा धारामा छिन् के, भाँडामा लाखिन् त भाँडा त्यत्रो गहरङ्ग धारामा भाँडा छ
के हो? अलि पछि माझिहाल्छु नि त अनि।
त। वर्षालाई फेरि काम एकदम गर्न मन लाग्यो छिटो छिटो, त्यही भएर हो क्या। बिस्तारै मोमो पाक्दैछ, ढिलो हुन्छ जस्तो छ, तर यार एकदम पानी पनि पर्यो, बाबा पनि यस्तो हिलोमा हिँडिराख्नु भएको छ है।
लर्किनु होला, लर्किनु राम्रो
अबि नि हरिबिजोग है मम्मी,
यस्तो छ के गर्ने,
यस्तो भयो क्या गाइज हाम्रो यहाँ। पानी पऱ्यो भने त एक त झन् घर सानो छ होइन, त्यही माथि झन् यहाँ मान्छे यति धेरै, घर सानो, के गर्ने यस्तै छ। सानो पानीमा धेरै नभिज है बाबा, पानीमा धेरै नभिज्नु है।
भाँडा माझेर आएको म।
ए चम्चा पनि चाहिन्छ?
त्यहाँबाट किन हाल्नु पर्यो त्यहाँनिर?
रोक्नु एकैछिन, म गरौँ।
ए बा देख्यो?
अबे पोखियो।
कसरी पोखियो?
फेरि सुरुवाल काटेर।
के हुन्न त्यो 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 पोखिएको त्यहाँ यहाँ हाल त्योमा हो, त्यो छोडिदियो त्यो।
के भयो
तट यति महँगो चिज कसरी पोखाएर हामीले राख्न सक्छौँ?
भयो यति
यहाँ त सुरुवालमा अड्क्यो, अलिअलि सुरुवालमा अड्क्यो, टकटका त यहाँनिर टकटका त यसो होइन, केही हुन्न, हाल्नु पर्यो त अनि यत्रो महँगो चिज।
ल भयो त्यो ल भयो कि ल भयो ल जाऊ तिमीहरू भित्र गएर बस कि जाऊ।
ल जाऊ मेरो भान्जैहरू, ल भित्र जाऊ, भित्र जाऊ। ल रेडी हो? अब यो टपिङ गर्ने होइन?
अब
ओके है त, ल रेडी हो?
रेडी हो।
ओहो ल गाइज है, तपाईँहरूले हेर्नु है त, ल तपाईँहरूले हेर्दै जानु है यसले कसरी बनाउँछ दिदीले। हामी सबैले हेर्नुपर्ने जरुरी छ यो कुरा चाहिँ। कत्रो कत्रो हुने रहेछ हेरौँ है त। ल एक नम्बर छ। ल ल बेल्न सुरु गरेको। ओहो गजब छ त यार।
त्यसलाई फेरि राम्रो छैन अलि उस।
बेलाइ राम्रो होस् नहोस् तर मोमो चाहिँ राम्रो हुनुपर्छ है। ए यसरी हाल्ने हो। ल है त गाइज,
मोमो बनाइ बनाइ पास भएछु।
धेरै नहालै फेरि किमा,
ल ल यति त हुन्छ होला नि।
सबै पुऱ्याउनु पर्छ है। बरु किमा बच्यो भने बरु उसमा फ्राई गरिदिउँला मासुमा होइन, तर आँटा चाहिँ बच्नु भएन है दिदी। ए आमामामामा मम्मी, तपाईँको छोरी त अनि एकदम ट्यालेन्ट रहेछ त वर्षभन्दा पनि।
त्यत्तिकै हेर्नु।
कसरी गराइदिएको?
हेर्नु भयो, त्यस्तो नभन्नु भाइ, झन् बिग्रिहालेँ म पनि बिग्रेँ भाइ न।
ल हेर्नु त, मोमो बिग्रियो क्या, मोमो बनाउनु नआउने रहेछ त्यत्तिकै बाटी खुट्टी हेर्दै यो यसरी यो फुत्किन हुन्न कि यो हेर्नु यहाँ हो।
नआउला त खै। के हुन्न कि त्यो भइहाल्छ कि त्यो। कति बनाएर खान्छन् अनि मोमो अनि अब।
ल ल हेरौँ है त। ल
ए यसले त अर्कै टाइपले गराउँदो रहेछ।
तपाईँले बनाउनु आउँछ? तपाईँलाई आउँदैन, तपाईँलाई आउँदैन होइन? ए यसरी पो
नआएर बनाएर खुवाएको।
म बनाइदिउँ दिदी, म बनाऊँ? म बनाऊँ
नै अलिक वर्षा आउँछ नि त अनि।
भाइ? तर दिदीलाई चाहिँ आउने रहेछ भाइ मम्मी, डिजाइन त आउने रहेछ बनाउन जे होस्। दिदी पनि एकदमै साह्रै बाठी छ क्या फेरि हाम्रो दिदी। दूर उता जा, कहाँदेखि आयो फेरि पाउन लाग्न।
छिट्काउला भाइ त्यसले।
के त्यो फोहोर
ल ल ल ठिक छ, ल दामी दामी। ल म बनाउँछु एउटा है, बनाऊँ न।
हुन्छ अहिले बनाउन, अहिले बनाउन
मेरो डिजाइन पनि हेर्नु दिदी कस्तो बनाउँछ भाइले है। ओके ल है त,
म बेल्छु बनाएँ नि त।
ओके ल।
तर
सो गाइज होइन, म ट्राई गर्छु है, तपाईँहरूलाई कस्तो लाग्छ मेरो डिजाइन चाहिँ भन्नु होला है।
दादा
भान्जा चुप लाग, चुप लाग,
यहाँ बसाएर क्या मसँग अहिले पिर्छ फेरि
म ट्राई गर्छु है गाइज।
यस्तो
त
सानो
ओहो गाइज ल भान्जा देखाऊ यता।
तिम्रो फुच्चा हाम्रो।
यो भयो होइन, यो भयो, यो भयो होइन गाइस।
लामो बनाउनु पर्छ पहिला।
ल हेर दिदी, यो कस्तो है?
पानी पुऱ्याउनु त, पानी पुऱ्याउनु त।
पानी दियो।
यो दामी छ नि भान्जा। पहिला हामीले कस्तो बनाएर खान्थ्यौँ।
दिदीले लामो बनाउनु भएको कस्तो गोलो बनाउनु भएको?
दिदीले गोलो बनाएको क्या, देखाउन राम्रोसँग देखाउनु यतातिर, यस्तो गरेर मलाई पनि देखाउ ल।
गोलो राम्रो लाग्छ कि
मैले बिर्सिसकेको रहेछु यार दिदी बनाउन।
राम्रो
पहिला मैले बनाउँथेँ दिदी यो होइन, यस्तो यो गर्ने, फेरि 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 यो गर्ने। ल यार दिदी, मैले बनाउँथेँ क्या पहिला,
राम्रो।
त हेर्दै जानु अहिले सबै। गाइज मलाई चाहिँ कस्तो आउँछ आउँदैन तपाईँहरूले कमेन्ट गरेर भन्नु ल। ल हेर्नु, यस्तो गर्ने, यसलाई चट्ट यहाँ राख्ने, यो यस्तो गर्ने, फेरि यस्तो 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 यस्तो
मलाई गाह्रो भयो छोलो लगाइदेऊ मलाई गाह्रो भयो छोलो लगाइदेऊ मम्मीको मम्मीको छोलो लगाइदेऊ न, मलाई गाह्रो भयो।
यस्तो दामी। ल एक नम्बर भयो।
मम्मी छोलो
बच्चालाई फेरि यस्तो खतरा आउँछ नि फेरि बच्चालाई।
अँ छि आउँदैन भयो। दिदीले कस्तो राम्रो बनाउनु हुन्छ है।
राम्रो सक्छ
अँ
दिदीले गराएको चाहिँ मलाई दिदीले गराएको मनपर्छ, मैले गराएको मन पर्दैन।
म कि बेल्छ भयो भित्र काम सक्यो।
कहाँ सकिनु, मैले बसाल्न भर्खर आएको छु। बसाल्न आएको छु कि ल्याउनु एक बुटो बनाइदिन्छु।
बेल्नु कि म फेरि बेल्नु अप्ठ्यारो लाग्छ कि बर्खामा के बनाउने पनि सजिलो लाग्छ कि बेल्नै पनि अप्ठ्यारो। र म लामो खालको पनि बनाउँछु एउटै मोमोको लामो खालको, तर गोलो खालको मिठो लाग्छ कि मलाई
पहिला त लामो खालको बनाउनुहुन्छ त, गोलो गराइदिनु न त्यतिखेरसम्म।
गोलो गोलो राम्रो हुन्छ कि त्यो हुन्छ लामो सामो गर्दैन।
दामी ल, यो पनि दामी भयो।
अँ के गोलो
देखाउ त यहाँ भाँडामा देखाउ त अब।
म एउटा बनाउँछु लामो खालको।
मामुले मोमो बनाउने, तिमीले गम गम खाने, मामुले र माइतीले मोमो बनाउने, तिमीले
यता देखाउ, मम्मीले बनाएको देखाउ। हो त्यसरी, हो त्यसरी।
अनि दिदीले र तिमीले खाने, दिदीले
अँ आउने रहेछ यसलाई,
ल भने कि भैया आउँदैछ
ए चमचले खान्छ हो।
तँलाई आउने रहेछ साँच्चै। मम्मीले आउने रहेछ है।
कता देखाउनु त?
गर्ने चढ्ने रहेछ अगाडि भाइसँग, त्यही भएर
ए अँ भाइ
कस्तो राम्रो भएन त
अहिले मामाले फेरि
तपाईँको
कतिवटा आउने रहेछ खै म गन्छु क्या।
यसको भइ
लौ यो
एक 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा आउने रहेछ हाम्रो।
धेरै सानो गऱ्यो नि चप्पिन्छ नि फेरि।
यति नै
कति बन्यो के? यामा पानी परेर घरको बिजोग यस्तो छ हरिगति यार। कति बन्यो खै?
तिन भाँडा पर्ने बुढो,
एक भाँडा बनेछ यो। खै अरू निकाल त।
दुई भाँडा तिन भाँडा।
दुई भाँडा तिन भाँडा। अच्छा ठिक छ ठिक छ, राम्रो राम्रो एकदम राम्रो। किमा यति धेरै छ, अझै यति धेरै आँटा छ होइन, बनिरहेछ है बनिरहेछ।
यहाँ पनि बनिसकेको छ।
सो गाइज होइन, माहौल एकदमै गम्भीर छ अहिले घरको। पानीले गर्दा एकदम धेरै नाजुक छ है घरको हालत पनि तपाईँले हेर्न सक्नुहुन्छ।
हेर्नु न पानी।
यी यतापट्टि यस्तो हिलो किचड भयो। मम्मीले के गर्न लाग्नुभयो मम्मी? ए आगो बाल्दै हुनुहुन्छ मम्मीले। यहाँ मोमोको भाँडामा मसी लगाएर बसाल्नु भएछ होइन, पछि धुँदाखेरि सजिलो हुन्छ भन्छ। माथिपट्टि चाहिँ खाना पाक्दैछ होइन। यस्तो छ गाइज हाम्रो घरको हालत। अब जे जस्तो भए पनि माया गरिदिनु होला सबैजनाले हेरेर। मोमो बन्दैछ हजुर, राति नै हुन्छ, के गर्ने अब अभागी हग्न बस्यो, त्यही त हो, त्यही त हो।
हाम्रो त बुढो जहिले पनि राति नै हुन्छ के, जब 12 भित्र तब 7 बजे। यो पनि डायलग मिल्छ एउटा, अनि त्यसपछि अर्को पनि मिल्छ, जब पऱ्यो राति तब बुढी ताती।
के यिनलाई फेरि टुक्का हान्न आउँछ कि दिदी, बुझ्यौ?
बताउँदा
त्यस्तै छ है। यो चाहिँ मेरो माइल दिदी है गाइज, सबैजनालाई भनिदिइसकेँ मैले। टिकटकतिर देख्नुभयो भने सबैजनाले लाइक कमेन्ट गर्नु होला। माइल दिदी यतातिर हेर्दा एकचोटि कति राम्रो छ है दिदी। दिदी बहिनी त साह्रै राम्रो के, म मात्रै कालो भयो, अरू सबै गोरा खान्थ्यो अरे। स्वस्तिका सुनार झन् एक नम्बर गाइज है त। माया छ सबैजनालाई, एकदम धेरै माया। बन्दैछ होइन?
अँ बन्दैछ।
कस्तो के लाइट बलेर हो क्या, लाइट पनि आएर हो, कस्तो खुसी लाग्यो कि मलाई है, आनन्द भएको कि है।
अँ
घरको हालत यस्तो छ तर त्यो केही छैन, माया गरिदिनु सबैजनाले। यसलाई माथि राखिदिनु पऱ्यो क्या। हो यसरी है त गाइज, एक नम्बर। 15 15 15 कति भयो? 30, 15 45,
कति भयो
15 15 30
15 45। अब योदेखि फेरि
45 भएको दिदी यहाँ।
गनेकै छैन कति भयो।
हो के 45 भयो क्या, मैले गनिसकेँ।
कति हाल्ने पानी?
हजुर पानी आधी हाल्नु होला है।
धेरै हाल्नु अलि।
ठिक छ ठिक छ, ल एक नम्बर। पानी हाल्नु लाग्नुभएको गाइज है, म तपाईँहरूलाई पानी हालेको देखाउँछु है। खै कति हाल्नु लाग्नुभयो? म भन्छु तपाईँ हाल्नु है।
फुटेछ कि यो
फुटेछ क्या कठै हाम्रो यार। चल ममा तपाईँलाई पनि बनाउन, अझै धेरै हाल्नु, थोरै भयो त्यो त। अझै हाल्नु, अझै अझै हाल्नु, त्यो खोलेर हाल्नु न।
के भएको हो कि? त्यही त सब पानीभरि पोखियो कि।
ए दिमाग खराब। खै हो भयो ल, ठिक छ। अब
भाँडा पनि यार कस्तो घिनलाग्दो हो कि है।
भाँडा पनि कति घिन लाग्दो।
लेउला भए त्यो धस्टाएर धोयो त्यो सफा हुन्थ्यो।
मैले धोएको त अनि कस्तो चम्काइदिएँ मैले।
नाइ किन जसको भाँडा हो त्यसैले के मागेर ल्याएको भाँडा।
हो ठिकै छ ल, बाहिर जानु पर्यो यार। यो भगारी भएर पनि हो यहाँ भान्जा यस्तो यार, के गरौँ गाइज यार। म हेर्नु त यहाँ चप्पल जुत्ता कति हिलो किचड भयो क्या घरमा त। ओहो कहिले बनाउने हो घर? माया गरिदिनु गाइज सबैजनाले।
मम्मी फेरि हाँस्नु भयो फेरि भित्र।
हो कहिले बनाउने हो घर?
मम्मीसँग आज भलाकुसारी गर्नु होइन, भलाकुसारी गफ।
किन के हो यो भलाकुसारी भनेको? गफ गफ त अब तिमीहरूसँग गर्ने हो। भान्जाहरू नै खेलेका
मेरो भाइलाई सबैजनाले माया गरिदिनु होला गाइजहरू।
हो।
हो
छिट्टै घर बनाओस् भाइले यस्तो वाला माया।
छिट्टै घर बनाओस्, ठुलै घर बनाओस् के।
मम्मीलाई झार लाउनु भयो, मम्मीलाई झार लाउनु भयो।
मम्मी कठै मेरो मम्मी छोडिदेऊ, आमा छोडिदेऊ, नगर्नु।
मेरो भाइ अलि सानो पनि छ अहिले।
किन त्यस्तो गर्नुहुन्छ यार? अहिले फेरि त्यस्तै हुने हो यहाँ गति।
किन फेरि माइजलाई
मम्मी बसालिदिनु त यो यति पान तातिन ला होइन,
पक्क यसरी मिलाउने कि।
त्यस्तो गर्नु पर्दैन के, सब मिलेकै छ। तपाईँहरू राखिदिनु न। हो ल राखिदिनु त, झ्याप्प पारेर राख्नु त। हो त्यसरी। ओहो दामी गाइज भयो होइन। अब आगो बाल्दिनु, भनभनाट आगो लगाइदिनु, पाक्छ बिस्तारै। अब यसलाई कति मिनट राख्नुपर्छ थाहा? 10 देखि 15 मिनट होइन। ओके है त, ल पाक्दै गर्छ यो। दिएको भान्जाहरूलाई एक लट पाकिसक्यो। कस्तो हो भान्जा? ए एक लट पाकिसक्यो है भनेपछि दिदी ठिक छ ठिक छ ठिक छ। बबाल बबाल यार, दामी भएछ त। के हो? खै खै खै।
सुप हाल्यो कि अलि त।
ओहो सुप हालिदिएको। ल आऊ बाहिर आऊ। सो गाइज होइन, एक लट चाहिँ पाकिसक्यो मोमो। यतापट्टि पनि खाँदै हुनुहुन्छ हाम्रो भान्जीहरूले। कस्तो हो भान्जी मोमो? मिठो छ। भान्जा कस्तो हो मोमो?
मुठो छ भनिदेऊ न, मुठो छ मामा भनिदेऊ न।
मिठो छ। ल ओके गाइज है, एकदम बबाल चलिरहेको है, खानपिन चलिरहेको छ। बाबा तपाईँले मोमो खाने होइन?
खाने हो अब खाने हो।
कतिखेर खाने हो? हो तिमी खाँदै गर ल। खै मामालाई खुवाउ त एक पिस कस्तो रहेछ, एक पिस खुवाउ त, खुवाउ न एक पिस ल।
एक पैसा हामीलाई ल्याउनु न,
बबाल
खै त मलाई
मैले त एक पिस अहिले दिन्छ भाइ। ओके रिसायौ? रिसाएन भान्जाहरू बहुत ट्यालेन्ट छन् फेरि। सही हो, एक नम्बर यार। के भइरह यहाँ? भइरह कार्यक्रम? ओके गाइज भइरह है कार्यक्रम यतातिर। पाक्यो? के भन्नु मम्मी तपाईँले?
ए आफ्नो भाँडा किनेर ल्याएको भए आनन्द हुन्थ्यो कि।
हो
हजुर।
गाह्रो छ यार गाइज यार, एकदम साङ्ग्रो भएकै ठाउँ पनि हेर्नु न, भान्सा यत्रो छ अनि यो मान्छे यति धेरै छौँ यहाँ, अनि बाहिर मान्छे त्यति धेरै छन्, बाहिर चारजना, भित्र यहाँ चारजना। आमामामामामा धुवाले गर्दा। ओह के खाने?
मोमो खाने मामा। मोमो मोमो खाने
खान्नौ? अब पाकेकै छैन, एकछिन रोख,
खाने।
म लिएर आउँछु ल, बस ल, एकैछिन बस, एकैछिन बस, म लिएर आउँछु ल। ल ओके ल देऊ त दिदी, ल देऊ त, सबैलाई देऊ त।
खासै खाने होला।
ए बा
यिनलाई दुई, यिनलाई 3 पिस they, तिनलाई 3 पिस, तिनलाई 3 पिस हाल ल।
हामीले एक घन्टा खाइदिएछौँ है गोलुको
ए
अँ गोल्ला दुइटा हाम्रो एक्स्ट्रा they है,
भातदेखि।
कस्तो भयो पर्छ?
दामी भयो। तैँले पनि चाख्ने एउटा। ओहो मोमो बनाउने मान्छे बबाल।
हातले हाले फोहोर होला।
अरे हातले हाले केही पनि हुन्न, ए टप्पा टेप टिपेर हातले हाल्दैन,
खाइदियो भित्र हालिदियो।
बबाल यार।
हो छाबा
हो यसरी ल ल भयो भयो, यिनलाई 4 पिस भयो।
सुप कस्तो भयो?
के हालिदिने?
4 पिस भयो नि यिनीहरू अगाडि भयो।
सुप छैन, कहाँदेखि हाल्ने सुप? हजुर ल ल
पहिला खाऊ न, पहिला खाऊ न सनन, त्यसपछि हालिदिनु।
ल, कति पिस हालिदिए त्यहाँ? दुई एक पिस हालिदिए त्यहाँ पनि। ल ल, भयो, खुस।
तिनीहरूको
भान्जा भान्जी खुसी नै मेरो खुसी हो क्या। झोल कहाँ अब? झोल नसोल दिदी, चटनी बन्दैन।
खै मलाई थाहा छैन अब। यति सुप लाग्यो त।
ल ल, खुसी छौ? ह्याप्पी ह्याप्पी, ओके ल, एक नम्बर है गाइज, एक नम्बर भइरह।
खाऊ वर्ष बाबाले
बाबालाई हाल्दैन, बाबालाई पनि हाल्दै।
चाखिहाल्नु कस्तो भयो भन्नु है फेरि।
हो त्यसरी।
सुशील खायो त
नै नै, बाबालाई हाल्दै। मलाई त भयो, मैले खाइसकेँ।
आउनु बाबा।
दुई वर्षलाई चाहिँ वर्षले तैँले खाँदै एउटा एउटा। तपाईँले चाख्नु मम्मी?
चाहैन मैले लै के तँलाई भात।
ल ओके ल, म त भात खाने हो, टन्न भात खाने हो, त्यसो छपक्क बस्ने हो है त। के गर्नु लागेको? मामा घर प्लास्टर गर्नु लागेको हो? तपाईँलाई सुस्लाले नाच्ने भने आज पनि के भन्नुहुन्छ तपाईँ?
म त सक्दैन भाइ, यिनी दुखेर यहाँ गोली गाँठा दुखेर हैरान भएको छु।
नाच्नुको मम्मी।
नाच्नु क्या आज पनि?
मम्मी के हो यो पारा?
तिमीहरू जवान नाच बाबै, म त बुढी मान्छे, दिनभरि दाउरा भारी चुइगाड ल्याउँला, रातभरि नाचौँला, फेरि बिहान उठ दाउरा भारी बोका, सक्दैन म त।
हो, किन हाँसेछु तिमी?
यहाँ भान्साको पारा हेर्नु न यहाँ।
म त हाँसो लाग्यो। के गर्नु लाग्यो?
मामा घर
के गर्नु लाग्यो यो?
मैदा पिठाले पलस्तर गरिदिन्छु अरे, त्यो सब बुझिदिन्छु अरे।
खै त सिकान देखाउँदै तिम्रो, सिकान देखाउँदै त, सिकान देखाउन।
पारा हेर्नु।
अनि के भयो यो पुरी रोटी बनाउने होइन यसको?
सिकान
यिनले बनाउँछु भन्छ नि त।
बनाउनु लाग्छ त।
कसले? फाइनली गाइज होइन, यहाँ चाहिँ अब किमा सकियो
तैँले चटनी बनाएपछि
यो
होइन। चटनी तपाईँले राम्रो बनाउनुहुन्छ, यहाँ आउनु त,
मुठी पार्न सकेको छैन कि यहाँ हिजो माछा छोपेर औला औला साँच्चै हो भाइ सुशील भाइ, म सक्दैन।
नाटक नगर्नु धेरै फेरि।
बुढा, यो मोमो कसले बनाएको यो?
म त सक्दिनँ। कुन मोमो? यो मैले बनाएको,
यो भित्र चाहिँ डाइरेक्ट चटनी हालेर खाने हो, कप्पा पारेर।
त्यो यिनी युनिक स्टाइलको हो क्या त्यो,
बा ए यस्तो यस्तो खाले यस्तो नै
हेर्नु, डाइरेक्ट चटनी हाल्ने कि यसभित्र?
मैले बनाएको।
यस्तो पनि हुन्छ फेरि। त्यो हाम्रो स्यानले दिल्लीबाट बनाएर हालेको थियो, यस्तो फोरा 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 परेको कि त्यो भैँसीको भुँडी जस्तो।
ए यार,
भैँसीको भुँडी
ममा डिजाइन डिजाइनका खाने भाइ।
ल ल, यहाँ त युनिक छ यो।
यदि
हेर्न, यहाँ कसले बनाएको यो? यो कसले बनाएको? पक्कै मम्मीले बनाएको काम हो यो चाहिँ, दिदीले हो।
दिदीले हो।
अनि तिमीले अझै भात होचल्दा त भ्याएनौ, यत्रो भात होचल्दा पनि अझै पुगेको छैन यिनलाई।
यता
हेर्न, अझै उदय मन्टो लाएर खाने यार खाना पनि। अर्कोले फेरि यहाँ मामाको घर प्लास्टर गरिदिनु ला अनि। ए
म त पागल हुन लागिसक्यो भाइ।
ओ मम्मी, अलिकति चटनी पिसिदिनु भनेको तपाईँले चटनी राम्रो पिस्नुहुन्छ।
चटनी
म बाबै सक्दैन क्या, मेरो हातले मुठी पार्न मिले, लोहोरो समाउन मिले छैन।
नाटक नगर्ने, आउनु चटनी पिस्नु चुप लाएर। उतिले टमाटर पोलिदिन्छु।
यता उ जता गएर मैला लगाउनु जाने हो।
किन हो कि यस्तो गर्ने?
भाइ पानी ल्याउँछ भाइ, जाउँ त पानी ल्याउनु छे के भन्छ कि
के पानी यहाँदेखि नै यत्रो बाल्टीमा पानी के हो यो? ए हे बिचरा,
यसमा भाँडामा पानी त हालिदिन्छु कि सुक्यो होला पानी पनि।
को छ यहाँ?
कोही छैन यस्तो मान्छे चाहिँ के
के गर्नु लाग्यो यिनीहरूले?
मोबाइल हेर्दाखेरि मोमोको इन्तजारमा छु। अब
हो यो कहिले पाक्छ? यसमा कति छ? तिनवटा लेयर छ यसमा।
तिनवटा लेयर छ अझै।
खै ओहो,
खै
1 2 3 4।
खै तल
तिमीले कति खाने अब? पाँचवटा? पाँचवटा खाने भने नि, धेरै खाने अब? ल ठिक छ।
खै आउँछ भाइ, त्यता राम्रो पाकेको छैन भाइ यो अझै।
ए हे दिदी, एक नम्बर एक नम्बर एक नम्बर एक नम्बर भइरह गाइज, एक नम्बर भइरह।
टमाटर पोल्दैछु मैले अब।
कोही बनाउँछ चटनी?
जसले बनाए नि बना अब।
म त बनाउनु सक्दिनँ यार। म त कस्तो कसम दिदी, मैले मोसो लगाएँ, मैले भाँडा लिएर आएँ, पानी लिएर आएँ, आमा मैले के के गरिनँ ल भन दिदी, म त सक्दिनँ। तैँले पिस्न त तेरो हातको खाइदिउँ, अब सबै तैँले गरिस्, कस्तो झ्याउला।
झ्याउला खाएको पिस्न
आगो पनि के हो यार यो, आगो पनि बल्दै बल्दै।
बलिरह तर यो पानी थप्नु पऱ्यो कि गोलु।
पानी थप्ने हो?
त ल्याइदियो पानी।
ओ मम्मी, चटनी पिस्नु है।
जवान ढाडै हो, आगो तापेर बस, म बुढी मान्छे चटनी पिस्छु।
पानी सुकिसक्यो भाइ, पानी लिएर
चटनी पिस्नुहुन्छ कि नै?
त्यही त नि, जवान ढाडै आगो तापेर बस्नु, म बुढी मान्छे जाडोमा चटनी पिस्ने। ल यो चटनी
होइन, हामी सरसफाइ गर्छौँ। कहाँ यो जुठो भाँडा के गर्ने यो भित्र?
ऊ राखेको कुकुरले चाट्छ त।
खटिया मन्दिर राख्नु त तेरो तलतिर कहाँ जुठो भाँडा भान्सामा कसले लैजान्छ भनेको क्या? के अरे पानी?
पानी ल्याइदिनु भाइ।
पानी यहाँ छ, यति पानीले पुग्छ दिदीले त।
रेडी बनाएको म।
ए यहाँ छ, हुँदैछ कि यहाँ पाकेन अझैसम्म, कहिले पाक्ने हो के?
रातिको काम त भइगयो,
रातिको काम भइगयो। ए टमाटरहरू यहाँ रेडी भइसक्यो अरे, लसुन पनि छिल्न लागेको छ दिदीले, यतापट्टि पाक्दैछ। त्यत्रो कहिले पाक्ने हो? पुरो रोटी कहिले पाक्ने हो? यहाँमा हरिबिजोग छ यार।
माथि उठ्न सक्ने।
कन्टिन्यू गर, कन्टिन्यू गर, छिटो छिटो भ्याउ ल।
हजुर
ल म चटनी पिस्नु लाग्यो।
ओहो मेरी बुढीले यार चटनी पिस्न लाइन, यस्तो पानी परेर हेर्नु त यहाँ किचड मिक्सचर भएको भए कति सजिलो हुन्थ्यो है सानो।
सजिलो हुन्थ्यो क्या, के गर्ने अब।
अब के गर्ने, मिक्सचर छैन, अब यसैमा चित्त बुझाउँ। अब सिलौटोमा धस धस गर्ने, ए यस्तरी पिस्नु पर्यो साथीहरू सिलौटोमा। मम्मी उहाँ हुनुहुन्छ हो, भाँडा अझ यत्रो धेरै धुन छ। ए भगवान्, के रमिता हो क्या सानो यो। टमाटर हाल्नु लाग्यो? ओके ल।
टमाटर पनि राम्रोसँग नपकाउनु,
अनि जुत्ता के हो तिम्रो? जुत्ता
खुट्टा भिजाउन मन लागेन क्या, त्यही भएर।
ओ फौजी जुत्ता लगायो त तिमीले त अनि।
अनि
बवाल यार मेरो बुढी यार। ल ठिक छ है त, पिस्दै गर है, म भाँडा धोएर आउँछु है सानो।
नाइ देखाउनु न, लाइट देखाउनु क्या।
कहाँ लाइट देखाउने हो क्या यार। ल म भाँडा धोएर आएँ ल।
नाइ क्या, लाइट देखाइदिनु पऱ्यो।
किन? ल ओके ल।
ल
साथीहरू यस्तो छ है यो अवस्था है। यहाँ हिलो, आमा मामा मामा कस्तो हिलो छ। ए आमा मामा जुत्ता फेरि बुढीले यस्तो खतरनाक लगाएको छिन्।
जुत्ता
खतरा छ त तिमी त यार, दबदबा छ त तिम्रो त पुरै हो।
मलाई खुट्टै भिजाउन मन लागेन क्या, यस्तो जाडो लाग्यो यहाँ आफूलाई।
ल ठिक छ त्यसो भए। सो गाइज हाम्रो मोमो बनेर रेडी भइसक्यो होइन। कस्तो छ दिदी?
मिठो छ बहुत धेरै।
मम्मीलाई कस्तो लाग्यो? खै म चाख्छु, सबैले चाखौँ त ल।
खानु
चटनीमा डुबेर है।
खानु मम्मी, तातो
आँटै आँटा छ खाने।
पुरा मिठो यार,
चटनी मिठो कि मोमो मिठो?
सबै चिज
खानु मम्मी। कसले?
खान त क्या दामी भएको है, एक नम्बर गाइज।
भित्र पनि छ।
हेर्न सक्नुहुन्छ। फेरि मैले यस्तो डोबेँ चटनीमा, यस्तो चटनीमा डोब्ने।
ल।
नम्बर वान।
तर मोमो त भाइ उहाँको
खानु
के भन्न चाहन्छौ भिडियो हेर्नेहरूलाई, हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहन्छस्
त्यो के भन्ने अब?
भन्न?
गाइजहरू, मेरो माइली छोरीले बनाएको मोमो, अनि मेरो माइली छोरी, नाति नतिना, मेरो छोरा बुहारी, म बुढी मान्छे बसेर खाँदैछौँ। मेरो छोरा बुहारीको भाँडा मागेर मेरो छोरा बुहारीलाई लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, फलो गरिदिनु होला गाइजहरू।
अर्काको घरदेखि भाँडा मागेर।
धन्यवाद हजुरलाई।
सो गाइस तपाईँले सुन्नु सक्नुभयो होइन। सो तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू कमेन्टमा राखिदिनु होला। यति भन्दै म तपाईँहरूसँग बिदा मागेँ। हस्त नमस्ते गाइज, बाई। फेरि भेट्नेछौँ हामी नेक्स्ट ब्लगमा। यसपालिको ब्लग झोल मोमोको होइन, स्टिम मोमोको थियो होइन। माया गरिदिनु है त गाइज सबैजनाले। बाई।